मेरा मन्त्रीमण्डल सेनाहरू पनि मबाट बिछडिए। यो जङ्गलमा आज शिकार पनि परेन। साह्रै भोक पनि लाग्यो, प्यास पनि लाग्यो। अब यो जङ्गलमा कहाँ जाने होला, के गर्ने होला? त्यहाँ पक्कै पनि ऋषिको कुटी जस्तो छ। त्यो कुटीमा ऋषि पक्कै हुनुहुन्छ। उहाँले मलाई जलपान पनि गर्नुहुन्छ, भोजन पनि दिनुहुनेछ। पक्कै यही हुनुहुन्छ होला। ऊ ध्यानमा हुनुहुँदो रहेछ। उहाँलाई एकचोटि बोलाउनु पर्यो। ऋषिवर, ए ऋषिवर, म राजा परीक्षित शिकार खेल्न लामो समयदेखि निस्केको, मेरा मन्त्रीमण्डल सेनाहरू पनि मबाट बिछडिए। मलाई साह्रै पानी प्यास लागेको छ, मलाई पानी दिनुहोस् न। बोल्नुहुन्न त? सुन्नु भएन कि क्या? फेरि पनि ऋषिवर, ऋषिवर, मलाई साह्रै प्यास लागेको छ, मलाई पानी दिनुहोस् न ऋषिवर। अझै पनि एकचोटि बोलाउनेछु। ऋषिवर, ए ऋषिवर, म लामो समयदेखि शिकारमा निस्केको, म यो राज्यको भूपति राजा परीक्षित हुँ। त्यसैले मलाई साह्रै प्यास लागेको छ, मलाई पानी दिनुहोस् न ऋषिवर।
अरे बारम्बार बारम्बार गएर पानी माग्नुभयो तर दिनु भएन।
अझै पनि एकचोटि बोलाउनेछु। यदि बोलाउँदा पनि मानेन भने यिनलाई उचित दण्ड पनि दिनेछु म।
म भूमिको पति भूपति राजा आएर पानी।
बकवास गर। ए कली, तेरो धम्की, तेरो अहमता अब नमो कली, युद्ध गर। मेरै राज्यमा आएर मैलाई नै धम्की दिँदैछ। मलाई खेलाउन सम्झिने त।
मलाई छोडिदिनु, मलाई छोडिदिनु प्रभु, हजुरको शरणमा पर्छु प्रभु, मलाई छोडिदिनु।
ए कली, मैले तँलाई पहिल्यै भनेको थिएँ यो राज्य छोडेर जा, यो राज्य मेरो हो भनेर, तर तैँले मानेनस्।
होइन प्रभु, मैले हजुरलाई, प्रभु मैले हजुरलाई चिन्न सकिनँ प्रभु, मलाई छोडिदिनुहोस् प्रभु, मलाई छोडिदिनु
अरे कली गएर दिन बन्यो, अब कसलाई मार्न मिल्दैन भन्दा मार्न कसैलाई पनि मिल्दैन मेरो प्रभु। व्यासमा बसेको पण्डित, सिंहासनमा बसेको राजाको कोठमा बसेको बाँधिएको गाईको सुत्केरी कुनामा बसेकी नारी, अनि जब गएर क्रियापत्री बसेको सोह्र योग अभ्यास गरेका व्यक्ति अब यिनलाई मरण पार्न नहुने भएका कारणले गर्दा अनि कली दिन बनेर हात जोडेर प्रभुको शरणमा गयो। ब्रूहि योगेश्वरी कृष्ण ब्रह्मण्ड धन ब्रह्मणी स्वकाष्ठ मदनम वेदन धर्मम कम शरणम गत, मलाई जीवन दिनुहोस् मेरो प्रभु भन्दा अब शरणमा आएकालाई मरण पार्न नमिल्ने भएको हुनाले कली अब तँलाई के गुण छ मेरो राज्यमा राख्दा भन्दा शत्रु प्रणयनम त्वापरे परिचर्यायम कलौ तात हरिकीर्तन, मलाई राख्नुभयो भने प्रभु कलीमा हरिकीर्तनको प्रभावबाट जीवन गति उत्तम लाभ प्रदान हुन्छ भनेको हुनाले ल त्यसो हो भनेदेखि ठिकै छ, तँलाई केमा बस्ने इच्छा छ भन्दा मलाई स्वर्णमा बस्ने इच्छा छ भन्यो राजा कलीसँग गएर परीक्षितसँग। ल त राम्रा प्रकारले आर्जन गरेको होइन, जसले चोरी गरेर डकैती गरेर लुटपाट गरेर जे जति धन दौलत आर्जन गरेका छन् त्यहाँ गएर तैँले बस्नु भनेर राजा परीक्षित हुकुम गर्न लाग्नुभयो।
कली, यदि त यो राज्यमा बस्ने नै भए के चाहन्छस्?
सचिन भाइ
प्रभु, मलाई हजुरले एउटा राम्रो ठाउँ दिनुहोस् प्रभु, म त्यो ठाउँमा बस्न चाहन्छु कि मलाई एकदमै राम्रो ठाउँ दिनुहोस् हजुरले।
हिटर हिटर
त्यसो भए जहाँ हत्या हिंसा हुन्छ त्यही गएर बस।
छि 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 प्रभु, मलाई त्यस्तो नभन्नुहोस्, म त्यस्तो ठाउँमा बस्दैन, मलाई अझै राम्रो ठाउँ दिनुहोस् प्रभु हजुरले।
त्यसो भए राम्रो ठाउँमा बस्नको लागि त्यस्तो तेरो के गुण छ?
प्रभु, म त्यस्तो गुण त होइन, तर म त्यस्तो जाँड रक्सी जुवा तास खेल्ने त्यस्तो ठाउँमा मलाई ठाउँ नदिनुहोस् प्रभु, अझै पनि दिनुहोस् मलाई।
अरे प्रभुदेव जा सुवर्णमा गएर बस भनेर प्रभुले भनिदिनु भयो कि जहाँ जहाँ रक्सी जुवा तास रन्डीबाजी चोरी डकैती हत्या हिंसा लुटपाट बलात्कार हुन्छ त्यही ठाउँमा गएर कलि तैँले प्रवेश गर्नुभन्दा यो ठाउँ त मेरा सत्य त्रेता द्वापर कलि हामी चार भाइ सूर्यका पुत्र हौँ मेरो प्रभु। भोगमा कलि भएको हुनाले त्यसैमा गरौँला, तर बस्ने ठाउँ उत्तम पवित्र पावन जग्गा दिनुहोस् भन्नुभएको हुनाले केमा बस्ने इच्छा छ? सुनमा ल सुवर्णमा बस भन्दा म सुनमा बस्न पाउने भएँ भनेर कलि रमाउँदै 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 निक्लेर गयो।
म त सुनमा बस्ने पाउने भए, म त सुनमा बस्ने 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 भए। ए प्रजाहरू, म त सुनमा बस्न पाउने भए।
अरे अब सुन धेरै कहाँ हुन्छ भन्दा राजा परीक्षितकै मुकुटमा सुन धेरै हुने भएका कारणले गएर राजा परीक्षितको मुकुटमा गएर कलि प्रवेश गर्यो।